भारतले नेपालबाट जाने 8 खाद्य समूहभित्र पर्ने वस्तुको विश्लेषण गुणस्तर परीक्षण प्रमाणपत्रलाई पारस्परिक मान्यता दिने निर्णय गरेको छ। यसबाट खाद्य वस्तुको परीक्षणमा भइरहेको जटिलताको अन्त्य भएको छ। भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरण र परीक्षण तथा क्यालिब्रेसन प्रयोगशालाहरूको लागि राष्ट्रिय मान्यता बोर्ड NABL नेपालको दुई प्रयोगशालालाई पारस्परिक मान्यता दिएको छ। यो सँगै अबदेखि नेपालबाट परीक्षण भएका खाद्य वस्तुहरूले अन्तर्राष्ट्रिय बजारमा मान्यता पाउनेछ।
हामीसँग रहेको दुईटा प्रयोगशालाहरू, एउटा काठमाडौँमा विभाग मातहत रहेको राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला र विराटनगर अवस्थित खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशाला। यो दुईटा प्रयोगशाला एक्रिडिटेसन भएको छ, त्यो प्रत्यायन भन्छौँ हामी, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको प्रयोगशाला रहेको छ। यहाँबाट परीक्षण हुने खाद्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा त्यो परीक्षण प्रतिवेदनलाई मान्यता छ, एक्रिडिटेसनले त्यो भन्दछ। एक्रिडिटेसन भएर मात्रै हुँदो रहेछ। एक्सपोर्टलाई प्रमोसन गर्नको लागि जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ खाद्य वस्तुहरू, त्यो देशको हामी जस्तै खाद्य स्वच्छता नियामक निकायहरूले हाम्रो प्रयोगशालालाई र हाम्रो परीक्षण प्रतिवेदनलाई चाहिँ मान्यता दिनु चाहिँ पर्छ र हामीले मान्यता लिनुपर्छ।
भारतले मान्यता दिएसँगै नेपालबाट निर्यात हुने जुस, जाम, जेली, अचार, चिनीका सामग्री, अदुवा, फलफूल, तरकारी र तयारी चाउचाउ लगायतको परीक्षण नेपालमै हुनेछ। साथै नेपाली प्रयोगशालाले दिएको प्रमाणपत्रको आधारमा भारतमा बिना अवरोध निर्यात हुनेछ। यसले नेपालबाट परीक्षण भई प्रमाणपत्र दिएर भारत निर्यात भएका सामानहरूको पुनः भारतको प्रयोगशालामा परीक्षण गर्नुपर्ने बाध्यता हटेको छ। नेपाली राष्ट्रिय ल्याबबाट परीक्षण गराएर परीक्षण प्रतिवेदन र उपभोगको लागि उपयुक्त प्रमाणपत्र लगिसकेपछि भारतको भन्सारले प्रक्रिया पुर्याएर जारी गर्नेछ।
कुरा एउटा त एक्रिडिटेसनले यहाँबाट सृजित जुन परीक्षण प्रतिवेदन हुन्छ त्यसलाई विश्वले मान्यता दिन्छ भन्ने किसिमले हामी एक्रिडिटेसन भइसकेको छ। त्यही आधारमा उनीहरूले रिकग्निसन गर्ने हो। अब रिकग्निसन भइसकेपछि हाम्रा खाद्य वस्तुहरू जसले एक्सपोर्ट गर्नुहुन्छ नेपाली व्यवसायीहरूले, त्यो अब भारतको कस्टममा गइसकेपछि फेरि भारतको अन्य प्रयोगशालाहरूबाट परीक्षण गराउनु पर्दैन र त्यसको लागि यहाँको राष्ट्रिय ल्याबबाट परीक्षण गराएर त्यो परीक्षण प्रतिवेदन र fit for human consumption certificate यहाँबाट लगिसकेपछि त्यो सिधै भारतको कस्टमले त्यसलाई प्रक्रिया पुऱ्याएर रिलिज गर्ने एउटा त्यो सजिलो हुन्छ, सहज हुन्छ।
अन्तर्राष्ट्रिय मान्यता पाएसँगै व्यवसायीहरूको लागत पनि घट्नेछ। नेपाली खाद्य वस्तुहरू भारतमा पुगेर परीक्षण गरिसकेपछि उक्त खाद्यवस्तु न्यून गुणस्तरको पाइएमा फेरि फिर्ता ल्याउनु पर्ने वा उतै नष्ट गर्नुपर्ने झन्झटबाट पनि छुटकारा पाइएको छ। विभागले एउटा सुखद सुरुवात भएको बताउँदै व्यापारमा सहजीकरण र निर्यात बढ्ने विश्वास लिएको छ। यसले धेरै खाद्यवस्तुहरू निर्यात गर्नको लागि सहजीकरण गर्ने र यो ठूलो उपलब्धि भएको विभागले जनाएको छ। विभागले अब व्यवसायीहरूले निर्यात गर्नुभन्दा 2 हप्ता अगाडि नै निवेदन दिने र उद्योगको निरीक्षण तथा ब्याच प्रमाणीकरण गराउनु पर्ने भनेको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।